यसमा सरकारले ट्याक्स बढी उठाउँदै गयो भने के हुन्छ? यसको डिसयुटिलिटी इन्क्रिज हुँदै जान्छ, बुझ्यौ? जस्तै Q1 amount चाहिँ गर्दा यसको डिसयुटिलिटी कति छ? S1। यसो हुँदा हुँदा के हुन्छ? डिसयुटिलिटी बढ्छ र युटिलिटी यहाँ चाहिँ घट्दै जान्छ है। थप चाहिँ त्यो गभर्मेन्ट गुड्स भनेपछि गभर्मेन्ट पब्लिक गुड्सको चाहिँ एमाउन्ट बढ्दै गयो भने के हुन्छ? यसको एडिसनल युटिलिटी घट्दै जान्छ है। मार्जिनल सोसल बेनिफिट बढी ट्याक्स लगायो भने के हुन्छ? यो चाहिँ युटिलिटी घट्छ र डिसयुटिलिटी बढ्दै जान्छ। जस्तै OQ1 public goods available भयो भने युटिलिटी कति हुन्छ? P1 को बराबर, तर डिसयुटिलिटी कति हुन्छ? S1। भन्दाखेरि P1 S1 के छ? बढी छ, बुझ्यौ? यो क्रमैसँग के हुन्छ? गभर्मेन्ट एक्सपेन्डिचर र ट्याक्स दुइटै बढाउँदै जाँदा यो पी पोइन्टमा हेर, पी पोइन्टमा कति गुड्स एभाइलेबल गरायो त? ओक्यू एमाउन्टमा है। ओक्यू एमाउन्टमा गराउँदा ट्याक्सबाट हुने जुन सेक्रिफाइस छ त्यो पनि पिक्यूको बराबर छ र गभर्मेन्ट पब्लिक गुड्सबाट आउने युटिलिटी पनि कति छ त? ओक्यूको बराबर है। त्यसकारणले यो इक्विलिब्रियम पोइन्ट हुन्छ, अर्थात् त्यो ट्याक्स पेयरले ओक्यू एमाउन्ट है, OQ amount public goods available गर्नको लागि उनीहरूले ट्याक्स तिर्छ, तर योभन्दा बढी है, योभन्दा बढी एमाउन्ट एभाइलेबल गराउन सक्छ कि सक्दैन? अब ओक्यूभन्दा बढी एमाउन्ट जस्तै OQ2 amount available गराउनु पर्यो भने यहाँ चाहिँ ट्याक्सबाट भएको डिसयुटिलिटी भनेको सेक्रिफाइस कति छ? S2 Q2 को बराबर, तर युटिलिटी जनताले कति प्राप्त गरेछ? P2 Q2। अर्थात् यहाँ के छ त? जनतालाई नोक्सानी छ, बढी ट्याक्स तिर्नुपर्छ तर सोसल बेनिफिट के भयो त? कम भयो। त्यस कारणले जनताले चाहिँ OQ2 amount चाहिँ स्वीकार गर्दैन। कुरो बुझ्यौ? जनताले आखिर स्वीकार गर्ने कति हो त? ओक्यू, जहाँ चाहिँ ट्याक्सबाट हुने सेक्रिफाइस, मार्जिनल सेक्रिफाइस र गभर्मेन्टको पब्लिक गुड्सबाट प्राप्त हुने त्यो युटिलिटी के छ? इक्वल छ है, पिक्यूको बराबर इक्वल छ। त्यस कारणले यो चाहिँ के हुन्छ? इक्विलिब्रियम पोइन्ट भनेको पी हुन्छ, जहाँ चाहिँ गभर्मेन्टले के गर्छ? ओक्यूको बराबर पब्लिक गुड्स प्रोभाइड गर्छ र यो चाहिँ त्यो चाहिँ ओक्यू गुड्स प्रोभाइड गर्नको लागि जति ट्याक्स लाग्छ त्यति सरकारले जनताहरूसँग ट्याक्स लिन्छ र त्यो ट्याक्स लिएर केलाई के गर्छ त? त्यसलाई गभर्मेन्टले कन्स्ट्रक्ट गरेर जनतालाई उपलब्ध गराउँछ। कुरो बुझ्यौ? अनि मस्ग्रेभ भनेको तिम्रो यो गभर्मेन्ट फाइनान्स अथवा पब्लिक फाइनान्सका इम्पोर्टेन्ट यो इकोनोमिस्ट हुन् है, धेरै मतलब फेमस इकोनोमिस्ट रिचर्ड मस्ग्रेभ र डाल्टन। अब यिनीहरूले के भन्छन्? सार्वजनिक स्रोतहरू विभिन्न क्षेत्रमा यस्तो तरिकाले बाँड्नुपर्छ कि प्रत्येक क्षेत्रमा प्राप्त हुने सन्तुष्टि बराबर होस्। तिमीहरूले माइक्रो इकोनोमिक्समा इक्विमार्जिनल युटिलिटीमा के पढ्छौ भन्दाखेरि जहाँ चाहिँ उपभोक्तासँग सीमित स्रोत हुन्छन् र धेरै गुड्सहरूमा चाहिँ एक्सपेन्डिचर गर्नुपर्छ, त्यति बेला हरेक गुड्सबाट के गर्नुपर्छ? Marginal utility, marginal benefit equal हुने गरी यो एलोकेट गर्नुपर्छ। जस्तै हामीलाई रोड पनि चाहियो, इलेक्ट्रिसिटी पनि चाहियो है भन्दाखेरि सबै। अनि सार्वजनिक खर्च त्यतिसम्म गर्नुपर्छ जहाँ करबाट हुने त्याग र खर्च बराबर हुन्छ। जस्तै करबाट बढी त्याग भयो तर खर्चबाट हुने लाभ कम भयो भने जनतालाई त्यति मात्रामा कर लगाउनु हुँदैन। जहाँ चाहिँ करबाट हुने त्याग र खर्चबाट हुने लाभ बराबर हुन्छ त्यति मात्रै ट्याक्स उठाउनुपर्छ र गभर्मेन्टले त्यति मात्रै पब्लिक गुड्स एभाइलेबल गराउनुपर्छ। बुझ्यौ? अब यसको टेस्टहरू छन्।
यसको टेस्टहरू भन्दाखेरि के बुझिन्छ, जस्तै सरकारले चाहिँ जनतासँग कर उठायो होइन, कर उठायो, अब त्यसलाई चाहिँ त्यो करबाट पब्लिक गुड्सहरू कन्स्ट्रक्ट गर्यो र जनतालाई प्रोभाइड गर्यो। अब यही थ्योरी अनुसार चाहिँ म्याक्सिमम एडभान्टेज भएको छ कि छैन, म्याक्सिमम बेनिफिट भएको छ कि छैन, त्यसलाई हामीले टेस्ट गर्न मिल्छ। त्यो के भन्छ, समुदायको संरक्षण, सरकारले आन्तरिक र बाह्य सुरक्षाको व्यवस्थापन गर्नुपर्छ। अनि त्यस्तो भएको छ भने हामीले के बुझ्नु पर्यो, यो चाहिँ मतलब म्याक्सिमम एडभान्टेजको लागि ठिक छ। अर्को के छ, उत्पादनमा सुधार। सरकारले जुन खर्च गर्यो होइन, जस्तै खर्च गर्यो तिम्रो इन्फ्रास्ट्रक्चरको लागि होइन, अब यसबाट उत्पादन क्षमता भनेको बढ्यो कि बढेन कन्ट्रीमा होइन, प्रोडक्टिभिटीहरू बढ्यो कि बढेन, स्रोतहरू चाहिँ दक्ष तरिकाले उपयोग भयो कि भएन, त्यस्तो यदि भयो भने यो चाहिँ थ्योरी लागू भएछ बुझ्नु पर्यो होइन। वितरणमा सुधार, आय असमानता कम गर्नुपर्छ। जस्तै सरकारले पब्लिक गुड्स एभाइलेबल गराउनुभन्दा अगाडि त्यो रिच र पुवरको डिस्ट्रिब्युसन कस्तो थियो होइन, कति पर्सेन्ट रिच कति पर्सेन्ट पुवर थियो। अब त्यसमा चाहिँ सरकारले पब्लिक गुड्स एभाइलेबल गराइसकेपछि होइन, सरकारले चाहिँ ट्याक्स लिएर पब्लिक गुड्स एभाइलेबल गरायो होइन, अब त्यसबाट रोजगारीहरू बढ्यो कि बढेन, इन्कम डिस्ट्रिब्युसन चाहिँ अब गरिब धनीको असमानता कम भयो कि भएन, त्यसबाट पनि थाहा हुन्छ। अनि स्थिरता र पूर्ण रोजगारी, आर्थिक स्थिरता र पूर्ण रोजगारी सुनिश्चित गर्नुपर्छ। अब सरकारले खर्च गर्यो होइन, ट्याक्स उठाएर खर्च गर्यो, त्यसमा चाहिँ त्यसबाट अब प्रोडक्सनहरू बढ्यो होइन, प्रोडक्सन बढ्दा ग्रस डोमेस्टिक प्रोडक्टहरू बढ्यो भन्दाखेरि के बढ्छ, इम्प्लोइमेन्ट बढ्छ होइन, इकोनोमिक स्टेबिलिटी हुन्छ। यस्तो इकोनोमिक स्टेबिलिटी भएर फुल इम्प्लोइमेन्ट भयो भने हाम्रो यो म्याक्सिमम एडभान्टेजका थ्योरी के भन्नुपर्छ, ठिक छ। अनि भविष्यको व्यवस्था, सरकारले वर्तमान होइन भविष्यका पुस्ताको हित पनि ध्यान दिनुपर्छ। भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट भएको हो कि होइन, आज डेभलपमेन्ट भयो भोलि चाहिँ यो डेभलपमेन्ट रहँदैन भन्दाखेरि त्यो पनि के हो त, गलत हो। त्यस कारणले म्याक्सिमम सोसल एडभान्टेज भनेको के हो त, डेभलपमेन्ट कस्तो हुनुपर्छ, त्यो भविष्यको पुस्ताको लागि हित पनि ध्यान दिनुपर्छ। अब यस्ता पाँचवटा कुराहरू खडा उत्रिएको छ भने हामीले के बुझ्छौँ, यो सोसल एडभान्टेज थ्योरी जुन छ त्यो व्यवहारमा लागू गर्छ। यो चाहिँ कहाँ कठिनाइ छ हेर। अब उपभोक्ताले के गर्छ, उपभोक्तालाई हामीले कर लगाइन्छ होइन, कर लगाइन्छ व्यक्तिलाई, अनि करबाट जुन सरकारले पब्लिक गुड्स एभाइलेबल गराउँछ होइन, पब्लिक गुड्स जुन एभाइलेबल गराउँछ त्यसबाट हुने जुन बेनिफिट हुन्छ त्यो व्यक्ति पछि के हुन्छ, फरक हुन्छ। त्यसकारण टोटल बेनिफिट कति भयो होइन र टोटल चाहिँ सेक्रिफाइस कति भयो त्यसलाई चाहिँ मेजरमेन्ट गर्न गाह्रो। अनि उपयोगिता मापन गर्न नसकिने। हामीले के पढेको थियौँ मार्शलको थ्योरीमा चाहिँ उपयोगिता भनेको नम्बरले एक्सप्रेस गर्न सकिन्छ होइन, त्यस कारणले मार्जिनल युटिलिटी घट्दै जान्छ भनेर हामीले पढ्यौँ। तर यसलाई चाहिँ मेजरमेन्ट कसरी गर्ने होइन, सरकारले एउटा बाटो बनाइदियो, स्ट्रिट ल्याम्प गरिदियो, यसको युटिलिटी कसरी मेजर गर्ने, त्यो एउटा कठिन समस्या, सूक्ष्म र समष्टि समस्या। अर्को के हो त, जस्तै हाम्रो घर चाहिँ एउटा टोलमा छ, त्यहाँ चाहिँ सरकारले बाटो बनाइदियो होइन, अर्को टोलमा बाटो बनाएन, अनि हामीले एग्रिगेट गऱ्यौँ, एग्रिगेट गरेर के हेऱ्यौँ त त्यो एरियामा चाहिँ राम्रो भएछ, तर एउटा एरियामा चाहिँ विकास भएको छैन होइन। यो के हो त, माइक्रो र म्याक्रोलाई गर्दा के हुन्छ, यो डिफिकल्ट हुन्छ। एउटा केही व्यक्तिहरूलाई त भयो, समाजका केही व्यक्तिहरूलाई होइन, त्यहाँ चाहिँ गल्लीमा बाटो बनाइदियो, तर अर्को गल्लीमा चाहिँ बाटो छैन होइन। त्यसले के गर्यो त, समग्रमा तिमीले हेर्ने हो भने त्यो राम्रो भएको देखिन्छ, तर इन्डिभिजुअल्ली हेर्ने हो भने त यो के हुनसक्छ, कुनै इन्डिभिजुअललाई त्यसले फाइदा नभएको हुनसक्छ। अनि अर्को के भन्छ, अव्यवहारिक मान्यता। सरकारले सधैँ सन्तुलित बजेट बनाउनु पर्छ भन्ने मान्यता अव्यवहारिक छ। अब सरकारले के गर्नुपर्छ, 1 लाख जस्तै खर्च हुनेवाला छ भने ट्याक्स कति उठाउने, 1 लाख भन्दाखेरि त्यति मात्रै भन्छ यसले होइन। तर वास्तवमा के हुन्छ, गभर्मेन्टले डेफिसिट बजेट, घाटा बजेट पनि बनाएको छ। कल्याणकारी राज्यको वास्तविकता, आधुनिक राज्यले दीर्घकालीन योजनाहरू सञ्चालन गर्न पर्नु भएकोले यो सिद्धान्त पूर्ण रूपमा लागू गर्न कठिन हुन्छ, किनकि यो लङ टर्ममा कति ट्याक्स लिने, कति चाहिँ बेनिफिट दिने होइन, यो चाहिँ सिम्पली हामीले क्यालकुलेसन गर्न सक्दैनौँ। त्यसकारणले सरकारले वेलफेयरको लागि चाहिँ के गर्नुपर्छ? गभर्मेन्ट चलाउनुपर्छ। अनि वेलफेयर भनेको त तिम्रो ऋण लिएर, घाटा बजेट लिएर पनि के गर्नुपर्छ? लङ टर्म प्लानिङहरू सक्सेसफुल्ली चलाउनु पर्छ। बुझ्यौ? अब अर्को यो भनेको हाम्रो म्याक्सिमम सोसल एडभान्टेजको थ्योरी थियो। अब अर्को टपिक हाम्रो चाहिँ के छ? Effects of public expenditure on production, employment, economic stability and growth and distribution of income and wealth. यहाँ चाहिँ सार्वजनिक खर्चले उत्पादन, रोजगारी, आर्थिक स्थिरता, आर्थिक वृद्धि, आय सम्पत्ति र आय वितरण र सम्पत्ति वितरणमा पार्ने प्रभावहरूको व्याख्या अब हामीले स्टडी गर्ने। फर्स्टमा हामीले चाहिँ effect of public expenditure on production. अब यसलाई स्टडी गर्दा सरकारले के गर्छ? ट्याक्स लगाएर जनतालाई सुख सुविधा दिन्छ, होइन? सार्वजनिक खर्चले उत्पादनमा प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा प्रभाव पार्दछ। प्रत्यक्ष रूपमा सरकारले पूर्वाधार जस्तै इलेक्ट्रिसिटी, रोड्स, होइन, अनि कम्युनिकेसन, अनि सरकारले खोलेको उद्योग धन्दा, रिसर्च, डेभलपमेन्ट, यसमा चाहिँ लगानी गर्यो भने के हुन्छ? उत्पादनको क्षमता विस्तार हुन्छ। निजी क्षेत्रलाई पनि यो चाहिँ लाभ पुग्छ है। अब निजी क्षेत्रले पनि उद्योग धन्दा, व्यापार यस्तोमा आफ्नो उत्पादनको लागत जुन छ त्यो घटाउँछ, होइन? अनि यसले चाहिँ कम्पिटिसन बढाउन चाहिँ सहयोग गर्छ र अप्रत्यक्ष रूपमा सरकारी खर्चले समग्र अर्थतन्त्रमा एग्रिगेट डिमान्ड बढाउँछ। बुझ्यौ? एग्रिगेट डिमान्ड बढ्यो भने उत्पादनकर्ता चाहिँ प्रोत्साहित हुन्छ अनि लगानीहरू बढ्छ। यस प्रकार सार्वजनिक खर्चले निजी लगानीलाई पनि के गर्छ? विस्थापित गर्छ। भन्दाखेरि सार्वजनिक, यसलाई क्राउडिङ आउट इफेक्ट भन्छ। जस्तै सरकारले चाहिँ बढी गरिदियो र निजी क्षेत्रबाट अलिक कम भयो भने त्यो चाहिँ कठिन हुन्छ, होइन? त्यस कारणले यसको संरचना प्रभावकारिता महत्त्वपूर्ण हुन्छ। अर्को भनेको पब्लिक एक्सपेन्डिचरको इम्प्लोइमेन्टमा हुने प्रभाव। अब इम्प्लोइमेन्टमा कस्तो प्रभाव पर्छ त्यो चाहिँ प्रोडक्सनमा पनि।
सर थोरै जुम आउट गर्नु न, अलिकति जुम भयो के।
बढी जुम भयो? कम गरौँ?
हजुर, थोरै थोरै जुम आउट गरिदिनु।
ल, ठिक छ। के अझै जुम?
ठिक छ सर, ठिक छ।
ठिक छ, देखिन्छ? सार्वजनिक खर्च रोजगारी।
हजुर सर, हजुर।
सार्वजनिक खर्च रोजगारी सृजनाको एक शक्तिशाली माध्यम हो। सरकारले पूर्वाधार निर्माण, सार्वजनिक सेवा, स्वास्थ्य, शिक्षा, प्रशासन र सुरक्षा, सामाजिक सुरक्षा कार्यक्रमहरू गर्ने खर्चले प्रत्यक्ष रूपमा ठुलो सङ्ख्यामा रोजगारी सृजना गर्छ। जस्तै अब स्वास्थ्य सेवाहरू उपलब्ध गर्न पर्यो, अब त्यहाँ चाहिँ डक्टरहरू चाहिन्छ, शिक्षा दिन पर्यो भन्दाखेरि त्यहाँ टिचरहरू चाहिन्छ, प्रशासन चलाउनु पर्यो, होइन? त्यसै गरी सरकारले कन्स्ट्रक्सन, ट्रान्सपोर्ट, सर्भिस यिनीहरू सबै सेक्टरमा के हुन्छ? रोजगारीको सृजना हुन्छ। अनि यस्तो रोजगारी चाहिँ हुँदै गयो भने के हुन्छ? सरकारले त्यो चाहिँ प्राइभेट सेक्टरलाई पनि असर पार्छ। प्राइभेट सेक्टरको पनि एग्रिकल्चर, इन्डस्ट्री, होइन, यिनीहरू बढ्दै जान्छ। भन्दाखेरि सबै प्राइभेट र गभर्मेन्ट दुवै सेक्टरबाट, दुवै सेक्टरमा के हुन्छ? इम्प्लोइमेन्ट क्रिएसन हुन्छ। अनि मन्दीको बेलामा चाहिँ सरकारले त्यो प्रोटेक्सन प्रोग्राम्सहरू जस्तै सार्वजनिक योजनाहरू बनायो, होइन? त्यसबाट के हुन्छ? अब मन्दीको बेलामा बेरोजगारी भएको हुन्छ, त्यसलाई पनि सरकारले कम गर्न सक्छ। तर यद्यपि यदि खर्च धेरै हदसम्म पुँजीगत प्रविधिमा केन्द्रित छ भने श्रमको तुलनामा पुँजीको प्रतिस्थापन हुँदा रोजगारीमा अपेक्षित वृद्धि नहुन सक्छ। अब यहाँ आएर के भन्छ, जस्तै सरकारले चाहिँ खर्च गर्यो, होइन, तर त्यसबाट के भयो त? त्यो क्यापिटल इन्टेन्सिभतिर गयो। अब क्यापिटलले के गर्छ? बढी क्यापिटल, उद्योगपतिहरूले के गर्छ? बढी क्यापिटल लगाइदिन्छ अनि श्रमिकले गर्ने कामहरू मेसिनले गर्न थाल्यो भने अलिकति रोजगारीमा चाहिँ अपेक्षित वृद्धि नहुन सक्छ। त्यो चाहिँ आफ्नो देशको पुँजीगत प्रविधि, होइन, अनि श्रमगत प्रविधि, यस्ता कुराहरू पनि ध्यान दिनुपर्छ। अर्को छ आर्थिक स्थिरतामा प्रभाव।
स्टेबिलिटी। सार्वजनिक खर्चले अर्थतन्त्रमा हुने उतार चढावलाई स्टेबलाइजेसन, सहजीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। जस्तै उदाहरणको लागि तिम्रो रिसेसन भयो, होइन? रिसेसनमा मन्दी हुन्छ। अब यस्तो अवस्थामा सरकारले खर्च बढाएर एग्रिगेट डिमान्ड बढाउन सक्छ, जसले प्रोडक्सन, इम्प्लोइमेन्ट, अनि रिसेसनमा के हुन्छ? प्रोडक्सन, इम्प्लोइमेन्ट घटेको हुन्छ, होइन? अब त्यो घटनाबाट सरकारले आफ्नो खर्च बढाएर के गर्न सक्छ? एग्रिगेट डिमान्ड बढाएर उत्पादन र रोजगारीमा जुन गिरावट आएछ, त्यसलाई नियन्त्रण गर्न सक्छ। अनि यसलाई चाहिँ हामीले काउन्टर साइक्लिकल फिस्कल पोलिसी पनि भन्छौँ। काउन्टर साइक्लिकल भनेको जस्तै मन्दी छ, अब त्यो मन्दीलाई हटाउने भनेको के भयो त? Counter cyclical fiscal policy. अब यसको विपरीत यदि इन्फ्लेसनको चाहिँ प्रेसर बढेको छ, होइन, सरकारले के गर्नुपर्छ? यस्तो अवस्थामा त्यो अनप्रोडक्टिभ एक्सपेन्डिचर घटाउनुपर्छ र सब्सिडीहरूलाई पनि घटाएर यो चाहिँ डिमान्डलाई कन्ट्रोल गर्न सक्छ। तर यदि सार्वजनिक खर्चको वृद्धि निरन्तर रूपमा राजस्वभन्दा धेरै हुन्छ भने यसले राजकोषीय घाटा र सार्वजनिक ऋण बढाई दीर्घकालीन अस्थिरता निम्त्याउन सक्छ। भन्दाखेरि डेफिसिट बजेटहरू बनायो, होइन, सरकारले ऋणहरू लिन थाल्यो र तिम्रो जुन सरकारको चाहिँ राजस्व आउने हो।